लामो कम्युनिस्ट पृष्ठभूमिको राजनीति गरेको मान्छे हो, हामीलाई थाहा छ। तपाईँ त एउटा अनुशासित मान्छे हो। तपाईँलाई हिजो भोट जिताउनुपर्छ, भोट दिनुपर्छ, बिचरा दुईपल्ट हार्नुभएको इमान्दार मान्छे हो भनेर स्वयं मेरो भोट पनि तपाईँलाई आएको छ। तपाईँले गुण कहिले नबिर्सिनु होला। तपाईँको पार्टीको टुकडीभित्र पक्कै पनि केदार साहबले जित्नुहुन्छ भनेर बाजी राखेर भोट जिताउँदै हिँड्ने भन्दै हिँड्ने पनि म एउटा पात्र हुँ, जसको लागि आज मैले कालो झन्डा हात र टाउकोमा बाँधेर हजुरको विरोधको लागि मैले उभिनु पर्यो। मेयर साहबज्यू, म हजुरलाई आग्रह गर्न सक्छु, अझै पनि केही बिग्रेको छैन। तपाईँले यही हिटलरको हिसाबले यदि आउँदो 84मा पनि म चुनाव लड्छु, म उम्मेद्वार हुन्छु भनेर तपाईँले कुनै कुनै न्युजलाई दिनुभएको छ, हामीलाई थाहा छ। कुनै कुनै न्युजलाई जानकारी दिनुभएको छ। पक्कै पनि तपाईँले राम्रो काम गर्नुभएको छ भने जनताले तपाईँलाई एउटा इमान्दार कर्मठ, इमान्दार नेता, एउटा नगर पिता भनेर सम्मान गरेर फेरि पनि तपाईँलाई भोट हाल्नुहुन्छ। तर यदि तपाईँले यस्तै निरङ्कुश गलत क्रियाकलाप गर्दै जानुभयो भने आदरणीय मेयर साहबज्यू, सम्झनुहोस्, धेर महिना छैन तपाईँको मैदानमा मेयर लड्नको लागि सुन्दर हरैचा नगरपालिकाका 12 वडा वडाभित्रबाट धेरै युवाहरू गडगडाएर आउँछन्। स्वतन्त्रका हात्तीहरू लम्की लम्की तपाईँसँग प्रतिस्पर्धा गर्न यो 84मा करिब 30-29 महिना बाँकी होला। तपाईँलाई मैले जानकारी गराउन खोजेँ ताकि तपाईँले जुन यो गरेको निर्णय विरुद्ध आज म यहाँ बोल्न बाध्य र विवश भएको छु। पक्कै पनि मेयर साहबज्यू, हजुरलाई म जानकारी गराउन चाहन्छु, यो ढुकुर जोडी पक्कै पनि मानवलाई एउटा पशुपन्छीको दर्जा दिएर, मानवलाई एउटा पशुपन्छीको दर्जा दिएर तपाईँले ढुकुरमा परिणत गरिदिनु भयो। त्यसको लागि तपाईँलाई बधाई दिउँ कि के भनौँ? एउटा मानव जातिलाई ढुकुर प्रजातिले तपाईँले चिनाइदिनु भयो, यसको लागि म धन्यवाद भन्नुपर्छ होला, किनभने मैले तपाईँलाई भोट हालेको थिएँ होइन मेयर साहबज्यू? आज म स्वतन्त्र भएर हिँड्नु परेको छ। म स्वतन्त्र व्यक्ति भएर आज मेरो नगरैभरि, मेरो जिल्लैभरि, आज देशैभरि मिसन 84 होइन है, मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा हुनुपर्छ भनेर म आज देश दौडामा निस्किन बाध्य हुनु परेको छ। मेयर साहबज्यू, ती अतीतलाई सम्झनुहोस्। तपाईँ साइकलमा चढ्नुभयो होला, भटभटेमा चढ्नुभयो होला, आज तपाईँले सरकारी गाडीमा चढेर हिँडिरहनु भएको होला। त्यसको लागि तपाईँलाई मैले गाडी चढ्यो भनेर मैले रिस गरेको होइन। मेयर साहबज्यूलाई म आग्रह र अनुरोध गर्दै आउने दिनहरूमा यस्तो नगर्नु होला। अब यो ढुकुर जोडी किन त? ढुकुर जोडी किन भयो त? ढुकुर जोडीको विरोध सामाजिक सञ्जालमा सबैले जनाएका छन्। ढुकुर जोडीको विरोध सामाजिक सञ्जालमा सबैले जनाएका छन्, तर मैदानमा उत्रेर कसैले पनि भन्नु सकेको छैन। मेयर साहबज्यू, यो ढुकुर जोडी न्यूनतम शर्तहरू जुन राख्नु भएको छ, तपाईँले बुदागत एक नम्बरमा के राख्नु भएको छ थाहा छ हजुरलाई? कस्ता चेतनशील मान्छेहरू छन् तपाईँलाई सल्लाह दिने। बुदागत एक नम्बरमा राख्नु भएको छ, कम्तीमा बिहा भएको 10 वर्ष पुरा गरेको हुनुपर्ने छ भनेको छ। अब यो ढुकुर जोडीमा समावेश हुनको लागि के फुल पारेको हुनु पर्यो, ओथारा बसेको हुनु पर्यो, कतिवटा कतिवटा चल्ला निकालेको हुनु पर्यो? यदि होइन छ भने मेयर साहबज्यू, 9 वर्ष, 8 वर्ष, 7 वर्ष, 6 वर्ष बिहा गरेर बसेकाहरू चाहिँ के पाने ढुकुर हुन् कि भिष्टा चरा हुन् कि? तपाईँले जुन नियम ल्याउनु भएको छ, यो जुन 10 वर्ष पुगेको हुनुपर्छ भन्नुभएको छ, अब यो 7 वर्ष, 8 वर्ष, 9 वर्ष बिहा गरेर बसेकाहरू चाहिँ के पाने ढुकुर हुन् कि फिस्टा चराहरू हुन् कि काग कोइलीहरू हुन्? त्यसैले म हजुर मेयर साहबलाई यो तपाईँले जुन निर्णय लिनुभएको छ एक नम्बरको, यो एक नम्बर निर्णयको मैले जानकारी गराउन खोजेको। अब 8औं नम्बरमा लिनुभएको छ मेयर साहबज्यू, जुन हजुरलाई मैले यो जानकारी गराउँदछु। 8औं नम्बरमा के भनेको छ भने निरन्तर रूपमा परिवारमा बुवा आमा बा सासू ससुरासँग बसेको हुनुपर्नेछ। अनि मेयर साहबज्यू, बुवा आमा मरिसकेका छन् भने, अनि बुवा आमा मरिसकेका छन्, सासू ससुरा पल्ला घरे साइलोसँग बस्छन् र अन्तरेसँग बस्छन् भने मेयर साहबज्यू, के केटा र केटी मात्र, जो बुढा र बुढी एकदम युगल जोडी आफ्नो बच्चालाई आफ्नो सन्ततिलाई हुर्काएर बसिरहेका छन् भने तिनीहरू के तपाईँको यो ढुकुर जोडीको छनौटमा समावेश हुन सकेन। मेयर साहबज्यू, हजुरलाई मैले 8औं नम्बरको जानकारी गराएँ, फेरि पनि 8औं नम्बरको भन्दैछु मैले। निरन्तर रूपमा परिवार बुवा आमा बासँग ससुरासँग बसेको हुनुपर्नेछ भनेछ। यसो भए बुवा आमासँग नबसेका भए, मेरो जेठा दाईसँग बसेका छन् मेरो बुवा आमा, मेरो सासू ससुरा मरिसकेका छन्, अब म ढुकुर जोडीमा समावेश भइन। मैले बिहा गरेको 12 वर्ष भयो। हजुरलाई म यो जानकारी गराउँदछु। यो मैले बोलेको मात्र होइन, सुन्दर हरैचा नगरपालिकाका प्रत्येक नागरिकको पीडा प्रत्येक स्ट्याटसहरूमा लेखेका हजुरलाई मैले जानकारी गराउँदछु मेयर साहबज्यू। अब मेयर साहबज्यूलाई म फेरि यो जुन न्यूनतम ढुकुर जोडीको शर्तहरूको बुँदागत 9औं नम्बरको भन्दैछु। बुवा आमा सासू ससुरालाई राम्रोसँग हेरचाह पालन पोषण माया ममता गरेको हुनुपर्नेछ। मेयर साहबज्यू, एउटा कसले कसलाई माया गर्छ, कसले कसलाई गाली गर्छ भन्ने यो जुन माया नाप्ने यन्त्र, मानव यन्त्र निस्केको छ अहिले। यदि होइन छ भने पल्ला घरे श्यामेले आफ्नो बुढीलाई माया गर्छ कि गर्दैन? तल्ला घरे काइँलाले आफ्नो श्रीमतीलाई माया गर्छ कि गर्दैन? मेयर साहबज्यू, मैले हजुरलाई यो 9औं नम्बरको पनि भने, अब म 11औं नम्बरतिर आएँ मेयर साहबज्यू। जुन ढुकुर जोडीका शर्तहरूको 11औं नम्बरमा आए मेयर साहबज्यू, 11औं नम्बरमा के भनेको छ भने निरन्तर नेपालमै बसेको हुनुपर्नेछ, बिहा भएको 10 वर्षमा वैदेशिक रोजगारीमा 2 वर्षभन्दा बढी बसेकोले समावेश हुन पाउने छैन भनेको छ। मेयर साहबज्यू, अब भन्नुहोस्, मेरो नगर मात्र नभई मेरो देशैभरिको जिल्ला, देशैभरिका नगर, देशैभरिका क्षेत्र भूगोलबाट आज वैदेशिक रोजगारीको लागि हाम्रा युवा महिलाहरू आफ्नो अँगालोभरिको श्रीमती, आफ्नो अँगालोभरिको श्रीमान, आफ्नो जन्मेको दुधे बालकलाई छोडेर एयरपोर्टमा रुँदै कराउँदै चिच्याउँदै हिँड्नु परेको छ। यो के रहर हो मेयर साहबज्यू? बाध्यता होइन? अनि के त्यही रेमिटेन्सले भित्र आएको पैसाले आज, त्यही रेमिटेन्सले भित्र आएको पैसाले आज तपाईहरुलाई सेवा सुविधा र यो समुन्नत तपाईहरुले भन्नुहुन्छ समृद्ध नेपाल सुखी नेपाली हो। यसको लागि यो रेमिटेन्सले भित्र आएको पैसाले आज यदि त्यो वैदेशिक रोजगारमा गएको छैन भने बिचरा उसले आफ्नो जन्म दिने बाबुआमालाई बिहान मुखमा माड कसरी खुवाउँछ, आफ्नो अँगालोभरिको श्रीमतीलाई चामल केले किनिदिन्छ? मेयर साहबज्यू, आफ्नो छोराछोरीलाई कसरी हुर्काउँछ, आफ्नो छोराछोरीलाई कसरी शिक्षा दीक्षा दिन्छ? अनि हजुरले यो ढुकुर जुन कथा राख्नुभयो, ढुकुर जोडी राख्नुभयो, जुन ढुकुर प्रोग्राम राख्नुभयो, यो ढुकुरको शर्त अनुसार त विदेशमा बसेका युवाले नेपालमा बसेका आफ्नो श्रीमतीलाई ढुकुर जोडी होइन, म त एक्लो पाने ढुकुर भएँ, म त भाले ढुकुर भएँ भन्दै अब विदेशबाट फोन गर्नुपर्ने नेपालमा भएका चेलीबेटीलाई होइन भने के हो यो? 11औं नम्बरको शर्त, हजुरको शर्तले त त्यही भनौँ। मैले अघि भने मेयर साहबज्यू धेरै पढ्नु भएको होला, तपाईँका सल्लाहकारहरूले डिग्री पास गर्नु भएको होला, PhD गर्नु भएको होला, डाक्टर पढ्नु भएको होला, तर म सम्माननीय प्रधानमन्त्री सम्माननीय अहिलेका वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूको शिक्षाबाट शिक्षा सिक्नुहोस् हजुरहरू। खड्ग प्रसाद ओलीलाई 8 कक्षा पास गरो, 8 कक्षा पास गरो होइन, राजनीतिमा तपाईँको एउटा कोर्स मात्र पुरा गरेर हुँदैन। राजनीतिक पुस्तकको 8 कक्षा पढेको छैन, उहाँले एजिहोल राजनीति पढ्नु भएको छ। त्यसै अहिले यत्रो च्याउ उम्रे जस्तो पार्टीको अगाडि किन प्रधानमन्त्री हुनुभयो? 8 कक्षा पढेको मात्र होइन, पढ्नु भनेको एउटा कोर्स पुरा गर्नु हो, कोर्स पुरा गरेर आफ्नो अध्ययन पुरा गर्नु हो, त्यो क्षेत्रको त्यो क्राइटेरिया उहाँले पुरा गर्नु भएको हो। त्यसकारण अब प्रधानमन्त्रीले त 8 कक्षा पास गर्नुभएको छ, हजुरको सल्लाहकार त धेरै पढ्नु भएको होला, सायद हजुरलाई यस्तै सल्लाह दिएर नै यो पामे ढुकुर, फिस्टा, काग, न्याउरी मुसो, स्याल यो समूह राख्नु पर्ने थियो, अझै छुटेछ। मैले त्यो पनि जानकारी गराउन खोजेँ। अब आदरणीय मेयर साहबज्यू, मैले बुदागत तरिकाले भने हजुरलाई, जुन मैले बुदागत तरिकाले भने, 1 नम्बरको भने, 8 नम्बरको भने, 9 नम्बरको भने, 11 नम्बरको भने, चारौं बुदाको भने, स्मरण रहोस्, मेयर साहबले यदि राम्रो काम गर्दै गर्दाखेरि कसैले यदि खाडालमा हालेका पनि हुन सक्छ। तपाईँ धेरै सोझो र इमान्दार हुनुहुन्छ नगर प्रमुखज्यू। मैले हजुरलाई यो कालो झन्डा मेरो हातमा बाँधेर मेरो यो टाउकोमा शिरमा कालो झन्डा विरोध राखेर विरोध गर्नु मन थिएन। म अलिकति बिरामी पनि छु, मैले खोकेँ, त्यसको लागि म क्षमा प्रार्थी छु। अब चेतनशील प्राणी मानवलाई पशुपन्छीको त दर्जा दिइहाल्नुभयो, मैले जानकारी गराएँ। एकल महिला जसले अहोरात्र दुःख गरेर आफ्नो सन्तानको हरेक दुःख सुख गरेर आफ्नो बालबच्चालाई हुर्काइरहेको हुन्छ। एउटा महिला बिचरा बिहा गरेको 6 महिना भएको छैन, बिचरा 1 वर्ष भएको छैन, ऊ विधुरी हुन बाध्य हुन्छ, ऊ एकल महिला हुन बाध्य हुन्छ, ऊ कोरामा बसिरहेको छ एउटा नारी। तपाईँलाई अवगत गराउन चाहन्छु मेयर साहबज्यू, अब भन्नुहोस्, यो सङ्घर्षको पीडामा हुर्किरहेको एकल नारीले मकै बेचेर, निगुरो बेचेर आफ्नो जीविका पार्जन गरिरहेको छ भने तपाईँले सम्झनु भएन बिचरा यो नगरमा एकल महिला कति छ जनसङ्ख्या। यो नगरमा एकल महिलालाई मैले सम्मान गर्न सकेँ भने यो नगरका एकल महिला जो गरिब छ, जसको 3 पुस्तासम्म जग्गाको पूर्जा छैन, जो सुकुम्बासीमा बसेका छ, ती महिलालाई मैले बरु नगरबाट ती दुई महिलाहरूलाई सम्हाल गर्नुपर्छ। एकल महिलाले कसरी जीविका पार्जन गरेको छ यो मेरो नगरभरि, त्यसलाई सम्झनु भएन। अनि तपाईँले यो ढुकुर प्रतियोगिता राख्नुभयो, बधाई छ त्यसको लागि मेयर साहबज्यू। तपाईँको दिमागले जति भ्याउनुभयो त्यति काम गर्नुभयो। अब बुढाबुढीको शरीर मानव ढुकुर प्रतियोगितामा बुढा र बुढी जाने भइन्। बुढा र बुढी जाँदै गर्दाखेरि एउटा बुढो मोटो होला अनि बुढी पातली होला, एउटा बुढो अग्लो होला, एउटा बुढी होची पुड्की होला। अनि तपाईँले छनौट गराएको यो ढुकुर प्रतियोगितामा भरे यदि त्यो ढुकुर प्रतियोगितामा भाग लिन असक्षम र अयोग्य भइसकेपछि, उनीहरू ढुकुर प्रतियोगिताको शर्तमा छिर्न नसकेपछि अनि मेयर साहबज्यू उनीहरूको घरमा द्वन्द्व उत्पन्न भयो भने यसको जिम्मा को हो? तपाईँ त्यही नगरकै, तपाईँकै नगर न्यायिक समितिका मान्छेहरूले मिलाउँछ। सम्झनुहोस् मेयर साहबज्यू, सम्झनुहोस्, 29 महिना छ तपाईँसँग चुनाव लड्न धेरै साथीहरू आत्तिरहेका छन्। तपाईँले यो गलत कार्य नगर्नुहोस् मेयर साहबज्यू। अनि यो बुढाबुढी झगडा गर्छ, तेरो दाँत फुस्किएको रहेछ, तेरो केस झरेको रहेछ, म त राम्री थिएँ, त नराम्रो भएर आज हामी ढुकुर प्रतियोगितामा फेल भयौँ, त नराम्रो भएर आज हामी ढुकुर प्रतियोगितामा फेल भयौँ, होइन? ए बुढा, अब म तसँग डिभोर्स गर्छु, तसँग म जीवन बिताउँदिनँ, त किनकि राम्रो रहेन रहेछस्, त नराम्रो रहेछस्, त नराम्रो भएर नै मैले तसँग डिभोर्स माग्दैछु। ए बुढी किन? अनि मेयर साहबले ढुकुर प्रतियोगिता गराउनु भयो, त नराम्रो भएकै कारणले मैले छोड्नु पर्यो, त नराम्रो भएकै कारणले हामी ढुकुर प्रतियोगितामा फेल भयौँ भन्ने यस्ता जुन प्रतियोगिता राख्नुभयो मेयर साहबज्यू, तपाईँलाई म यो जानकारी गराउँदछु। मेयर साहबज्यू, घमण्ड नगर्नुहोस्, सङ्गठन मेरो ठुलो छ, वडा कमिटी छ, टोल कमिटी छ, जिल्ला कमिटी छ, नगर कमिटी छ भन्ने कुरो सबै आँखामा मोतीबिन्दु लागेर बसेका छैनन् मेयर साहबज्यू। चुनावी मैदानमा आइसकेपछि, ओर्लिसकेपछि सङ्गठन भएका, धन सम्पत्ति छताला घर भइसकेका यी बादशाहहरूलाई घोडाबाट तन्काएर लडाएर झारे भने अनि नमजा हुन्छ। त्यसैले धेरै सोचेर बुझेर काम गर्नुहोस् मेयर साहबज्यू। मैले हजुरलाई आग्रह गरेँ, तपाईँलाई कसैले कुनै पार्टीकोले बोकेर सल्लाह गरेको भरमा, तपाईँलाई कसैले केही आफ्नो नास्ता पानी खाएको बेलामा एउटा जुन ठुलो निर्णय डिसिजन दिँदाखेरि तपाईँले त्यो गलत कार्य गर्नुभयो भने तपाईँ आफैलाई गलत र घाटा हुनेछ। तपाईँले त गर्नुभयो गर्नुभयो, तपाईँ सत्ता र शक्ति र समयमा आफ्नो अस्तित्व यदि गुमाइरहनुभयो भने तपाईँले गर्दा हामी नगरमा बसेका प्रत्येक नागरिकले दुःख पाइन्छ। मेयर साहबज्यू, तपाईँले ख्याल गर्नुभयो? कहिले ख्याल गर्नुभयो यो ढुकुर प्रतियोगिता राख्नुभन्दा अगाडि? अरू कुरा त कति छ कति छ, म तपाईँलाई जानकारी गराइनँ। मैले ढुकुर प्रतियोगिता मात्र म अहिले विषय बोलेको छु, ढुकुर प्रतियोगिताको बारेमा मात्र बोलेको छु मेयर साहबज्यू, तपाईँलाई मैले जानकारी गराइनँ। यदि जानकारी गराउनु पर्यो भने यहाँ कथा लामो छ। म सुन्दर हरैचा नगरपालिकाको मेरो 5 नम्बर वडाको मान्छे भएर मात्र भनेको छुइनँ। तपाईँलाई मैले यो बुढी खोला मुक्ति घाट उता अगाडिपट्टि लास जलाइरहँदाखेरि हामी नगरवासीले आज 11,000 रुपियाँ तिर्नु परेको छ। 11,000 रुपियाँ हामीले क्यास तिर्नु परेको छ मुक्ति घाटमा। खोइ तपाईँ मेयर भएको 3 वर्ष भइसकेन मेयर साहबज्यू, कि यो सुन्दर हरैचा वडा नम्बर 5 कृष्ण कुमार घिमिरेको वाडा हो, यहाँ चाहिँ चिता घाट नबनाऊ भन्ने हजुरको सोच भयो कि? यदि त्यस्तो सोच भएछ भने त्यो सोचलाई बदल्नुहोस्। त्यस्तो सोच यदि आफूले राखिरहेको खण्डमा आफैलाई घाटा हुन्छ।
पक्कै पनि मेयर साहबज्यू, मैले हजुरलाई धेरै कुरो थियो, 100वटा छ। ढुकुर पक्ष प्रतियोगिता गराउने दाहिनातिर बसुन्, तपाईँले नगरभरिको बौद्धिक मान्छे ल्याउनु होला। यो डट कापी म ल्याउँदिनँ, यहाँ त बेरुजुको लागि मैले रिपोर्ट ल्याएको थिएँ। तपाईँले 100 जना मान्छे ढुकुर प्रतियोगिताको यता राख्नु होला। कलम ठुलो कि तरवार ठुलो भनेर मैले सानोमा पढेको थिएँ, मलाई त्यो याद आयो। अनि यतापट्टि ढुकुर प्रतियोगिता नगराउनु भन्ने एकातिर राख्नु होला। मैले त्यसमा तपाईँलाई बोल्नेछु, म एक्लै बोल्नेछु। ढुकुर प्रतियोगिता पक्ष हुन्छ भन्ने पक्ष 100 जना राख्नुहोस्, नगरभरि छान्नुहोस्, 12 वटा वडामा छान्नुहोस्। म एक्लै कुनै पार्टीको होइन, म स्वतन्त्र व्यक्ति हो। मैले मेरो पार्टीको केन्द्रीय अध्यक्षलाई कालो झन्डा देखाएर सिद्धान्त विचार एजेन्डा विरुद्ध हिँडिसकेपछि मैले कालो झन्डा देखाएर विरोध गरेँ, तपाईँलाई थाहा होला सायद। अब मैले मेयर साहबलाई भने यो ढुकुर प्रतियोगितामा जाने सम्पूर्णलाई सम्मान गरियोस्। ढुकुर प्रतियोगितामा जाने सम्पूर्ण मेरा नगरका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैले सम्मान गरियोस्। यदि ढुकुर प्रतियोगितामा जाँदै गर्दाखेरि बाटैमा बुढाबुढीको द्वन्द्व नहोस्। अब किन द्वन्द्व भन्ने कुरो आउला, बुढाबुढीको द्वन्द्व नहोस्। बाटैमा अघि मैले भने बुढा होची होला, बुढी मोटी होला, बुढो बुढो होला, बुढी तरुनी होला, अनि द्वन्द्व होला। उनीहरूको एक आपसमा वैज्ञानिक असर पर्ला, उनीहरूको आत्मामा सम्मानमा चोट पर्ला, अनि उनीहरूलाई आफ्नो पीडा भइसकेपछि उनीहरू अदालततिर गएर हामी डिभोर्स गरौँला, हामी डिभोर्समा जाउँला भन्ने प्रक्रिया, यस्ता अराजक र प्रतिक्रियावादी सोचहरूलाई अलग गरिदिनु होला। आदरणीय मेयर साहबज्यू, मैले कार्यक्रम सके र यो ढुकुर जोडी जीवनभरि उनीहरूलाई यदि ढुकुर जोडीमा असफल भएर ढुकुर जोडी फेल भइसकेपछि ढुकुर जोडीमा प्रथम स्थान हासिल गरेन भने उनीहरूलाई सबैले ए ढुकुरे जोडी असफल भएको, यता आइयो यता आइयो, ए ढुकुरे जोडी तिमीहरू त अस्ति ढुकुर प्रतियोगितामा निकै भाग लिन गएको थिइस् नि, आज त ढुकुर प्रतियोगितामा फेल भइछस् नि भनेर उनीहरूले आफ्नो जीवनभरि पशु पन्छीको दर्जा र बिल्ला नकमाउन्, पशु पन्छीको नामले आफू परिचित नहुन्। आदरणीय मेयर साहबज्यू, म बुद्ध जन्मेको देशमा जन्मेको नागरिक हुँ। मलाई स्वतन्त्र रूपमा स्वतन्त्र तरिकाले विरोध गर्न र विरोध जनाउनको लागि संविधान 2072 को संविधानले दिएको छ। त्यसकारण हजुरले यसमा चित्त नदुखाउनु होला। आउँदो समयमा यस्ता ढुकुर जोडी जस्ता प्रतियोगितालाई ब्याक सर्दै हामी सुन्दर हरैचा वडा नम्बर 4, 5 र 6 मात्र नभई सिङ्गो नगरको मान्छेले पनि ए बुढी खोला मुक्ति घाट लैजाउँ न भनेर बुढी खोलाको वारिपट्टि नै यदि घाट भएको खण्डमा हामीलाई 2000 1000 या निशुल्क रूपमा त्यो घाटमा हामीले चल्न पाऊँ। मेयर साहबज्यू, त्यो लेदोले पुरिसक्यो, त्यहाँको रडहरू कबाडीले बेचेर खाइसके, त्यहाँको रडहरू काटी काटी लगिसक्यो, त्यसको संरक्षण गरिदिनु होला। मैले फेरि अस्ति पनि भनेको थिएँ र अहिले पनि भने हजुरलाई, मेयर साहबज्यू, म हजुरको सम्मान गर्छु, तर हजुरलाई यो जुन बाटो पिराउने काम गरे कसले? तपाईँले मात्र एक्लै निर्णय लिनुभएको छैन मेयर साहबज्यू। तपाईँले निर्णय लिने बेलामा 7 पटक सोच्नु होला। यस्ता जनमानसमा समाजमा अराजक तत्त्व र प्रतिक्रियावादीहरू सलबलायो भने तपाईँको सिङ्गो सङ्गठनलाई हानि हुन्छ र तपाईँलाई स्वयं हानि हुन्छ। त्यसैले मेयर साहबज्यू, यस्ता कुराहरू धेरै सोचेर गर्नुहोला। म यो हजुरलाई आग्रह गर्न चाहन्छु। र अन्तमा मैले अघि हजुरहरूलाई देखाइसके जुन मेयर साहबज्यूको विचार, जुन निर्णय सम्बन्धी जर्मनीका एडल्फ हिटलरको पुस्तक दिएर अब मैले साथीहरूलाई यो देखाउँछु। देख्नुभयो होला, यो देख्नुभयो होला बीपीको विद्रोह। म आदरणीय साथीहरूलाई जानकारी गराउँछु, राजनीतिक भनेको पेवा होइन, राजनीतिक भनेको प्रतिस्पर्धा हो, दास होइन। यो बीपीले भनेको स्मरण गर्न चाहन्छु। को मेयर भए को वडा अध्यक्ष भए मलाई मतलबको कुरो भएन। अलिकति पुस्तक अध्ययन गरेर राजनीति गर्दा ठिक हुन्छ। निचोड निकाली नबुझिकन बीपीले भनेको याद छ हजुरहरूलाई, सायद थाहा होला। थाहा भएको अग्रज आदरणीय प्रति मेरो श्रद्धा छ। यो विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो, तपाईँको नेताले गलत गर्दाखेरि तपाईँ टुलु टुलु हेरिराख्नुहुन्छ भने तपाईँ के अवसरवादी हो कि दास हो भन्नुभएको थियो। पुस्तक अध्ययन गर्नुहोस्, तपाईँलाई थाहा हुन्छ।
हचुवातालमा भन्नुभन्दा। विश्वेश्वर प्रसाद कोइरालाले कहिले पनि एउटा काङ्ग्रेसका निरङ्कुश अहिलेका साथीहरू भयो होला, त्यो मलाई आपतको विषय भएन। काङ्ग्रेसका अवसरवादी नेताहरू भयो होला, अहिले मलाई थाहा भएन, तर म श्रद्धा गर्छु। काङ्ग्रेसभित्र पनि राम्रो मान्छे छ, एमाले भित्र पनि राम्रो मान्छे छ, माओवादीभित्र पनि राम्रा मान्छे छ। राम्रो मान्छेप्रतिको म जहिले पनि रेस्पेक्ट गर्छु। म मानव हुँ, म हिंसा चाहदिनँ, म अरूको विरोध चाहदिनँ, तर बाध्य भइसकेपछि जुन मैले यो मिसन स्वास्थ्य र शिक्षा देशभरि अभियान लिएर हिँडिराख्दाखेरि आज मैले यो जानकारी गराउनु पर्यो। आदरणीय सुन्दर हरैचा नगरपालिकाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नगरमा ज्यादती भयो भने यदि बोलेन बोलेन भनेर तपाईँहरूको म हजारौं स्ट्याटस हेरेँ, हजारौं कमेन्ट हेरेँ, हाम्रा पार्टीका साथीहरू, विभिन्न पार्टीका साथीहरूको पनि विचार हेरे, बुझे, तर तपाईँहरूले खुलेर विरोध गर्नु कहिले सक्नु भएन। पक्कै पनि म अन्तमा मैले आज यो जुन एडल्फ हिटलरको पुस्तक र विश्वेश्वर प्रसाद कोइरालाको पुस्तक मैले देखाउनु परेको थिएन, दुईटा उदाहरणले मात्र मैले यो पुस्तक देखाउन बाध्य भएँ। मैले मेयर साहबलाई भने, जर्मनीका एडल्फ हिटलरले आफ्नै हजुरबा यहुदीहरूलाई भट्टीमा लगेर पोली पोली लगेर आफ्नो सिमाना मिचिँदा पनि जनरललाई फर्क्यौँ फर्क्यौँ हामी लडाइँ सक्दैनौँ भन्दाखेरि हिटलरले जाउँ जाउँ भनेर आफ्नो फौजीहरू मारेका थिए, बटालियन सकेका थिए। मेयर साहबज्यू, तपाईँलाई फसाएको हुनसक्छ, तपाईँलाई एउटा नराम्रो निर्णयको बन्दीमा लगेर तपाईँलाई डुबाएको हुनसक्छ। मेयर साहब, यस्ता आउँदा दिनहरूमा यो ढुकुरे प्रतियोगिता नराख्नुहोस्। यो फ्याउरो, स्याल, काग के भन्नु अब, यो ढुकुर जति अल्छी प्राणी केही पनि होइन। मेयर साहबज्यू, हजुरलाई थाहा थिएन होला, यो ढुकुरले गुण लागेको थियो मेरो आँपको रुखमा, चाँडा सिन्का लाएर गरेको रहेछ। त्यो ढुकुरको अन्डा फुटेर बच्चा भचेर मैले त्यो बच्चालाई दुध दिएर पाल्न सकिनँ, त्यो बच्चालाई फटेङ्ग्रा दिएर पाल्न सकिनँ। मेयर साहबज्यू, यो पशुपन्छीको दर्जा दिएर मानवलाई, चेतनशील प्राणी मानवलाई पशुपन्छीको जुन दर्जा दिएर यो हजुरले गलत गर्नुभयो, यस्तो गलतको म खबरदार गरिरहेको छु। पक्कै पनि 84मा फेरि जुन अस्ति हजुरले न्युजले भन्नुभयो 84मा म चुनाव लड्दैछु भन्नुभयो, ठिक छ, तपाईँलाई अग्रिम बधाई छ, फेरि पनि मेयर साहब हुनुहोस् नगर सुन्दर हरैचा नगरमा। तर सुन्दर हरैचा नगरपालिकामा छोरा र छोरी, सासू र बुहारी र श्रीमान श्रीमती बीच फाटो ल्याउने कार्य नगर्नु होला। यो ढुकुर प्रतियोगिता, यो मानवलाई पशुपन्छीको दर्जा दिएर यस्ता गलत निर्णय नगर्नु होला मेयर साहबज्यू। आज म विशेष हजुरलाई मैले यो कालो झन्डा देखाउनु पर्ने काम थिएन, यो कालो झन्डा मैले टाउकोमा ब्यानर बान्नु थिएन, मैले हातको हथकडीमा कालो ब्यानर बान्नु थिएन मेयर साहबज्यू, यो मलाई रहर होइन। मैले सिङ्गो सुन्दर हरैचा नगरपालिका, सुन्दर हरैचा, मेरो सुन्दर हरैचा नगरपालिका स्वर्ग जस्तो मेरो सुन्दर हरैचा नगरपालिकामा आज नर्क जस्तो ढुकुर प्रतियोगिता भएर मात्र मैले यो कार्यक्रम विरोध जनाउनु परेको थियो। पक्कै पनि स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा मित्रहरूले मेरो फेसबुक लाइभ सेयर गरिदिनु होला। यो मेरो मोरङ जिल्लाको चर्तीकला, सुन्दर हरैचा नगरपालिकाको चर्तीकलाबारे मलाई मिडियाले त साथ नदेला, म एक्लो मान्छे हुँ। म दुर्गा प्रसाई जस्तो गुत्थम गुत्था हुल हुल बटालियन युट्युबर र पत्रकार लिएर हेलिकप्टरमा टिकट काट्दै हिँड्न सक्दिनँ, मेरो औकात छैन। म एउटा गरिब, एउटा सुकुम्बासीमा बसेको मान्छे हुँ, म एउटा स्वतन्त्र व्यक्ति हुँ, म कुनै पार्टीको हनुमान होइन। अहिले जुन पार्टीले यदि गलत गर्दैछ भने जुनसुकै पार्टी होस्, नेपालका पार्टीप्रति विरोध गर्नु मेरो दायित्व हो, जसले गर्दा नेपालका सबै नागरिकहरूको म प्रतिनिधित्व गर्दछु। पक्कै पनि आदरणीय सुन्दर हरैचा नगरपालिकाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले आज यो जुन विशेष लाइभमा आएँ र यो लाइभमा आएर मैले मेयर साहबलाई यो ढुकुर प्रतियोगिताको नाम परिवर्तन गर्नुहोला र आउँदो दिनहरूमा ढुकुर प्रतियोगिता नराखिदिनु होला, जसले गर्दा भइरहेको जोडी भङ्ग हुनेछ। भइरहेको मिठो बोली वचन गरेर बाँचिरहेका परिवारहरू ढुकुर प्रतियोगिताले गर्दाखेरि डिभोर्सको स्थानमा पुग्छन्। त बुढी राम्रो छैनस्, म बुढो राम्रो छैन, त बुढी राम्रो भएनस्, म भएन भनेर अनि बुढाबुढी डिभोर्स हुन्छन्। यो डिभोर्स गर्ने काम नगर्नु होला। पक्कै पनि मेयर साहबज्यू, तपाईँलाई कस्तो सल्लाह दियो होला, तपाईँले सबै गएकोलाई प्रथम बनाइदिनु होला, सबैलाई फर्स्ट बनाइदिनु होला, सबैलाई विनर बनाइदिनु होला, अनि खुसी भएर खुसीले गत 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 आफ्नो घरमा फर्किउन्, ताकि बाटैमा फेरि बाटैमा हानहान गरेर जुदाजुद गरेर भोलि अदालत हिँड, तैँले गर्दा ढुकुर प्रतियोगितामा हामी छनौट हुन सकौँ भन्ने यस्ता भ्रामक र समाज बाँड्ने कार्य नगर्नु होला भनी म यो सुन्दर हरैचाको जुन वडा नम्बर 5, जुन मेरै वडा हो, यो सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 5 बलिया चोक मोरङ क्षेत्र 6 कमा आज यो जुन मैले यो ढुकुर प्रतियोगिताको विरोध राखेको छु, मैले हजुरहरूलाई जानकारी गराएँ। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई, महिला तथा युवाहरूलाई सबैले यो सेयर गरेर जानकारी गराइदिनु होला। पक्कै पनि यो मोरङ जिल्ला क्षेत्र नम्बर 6 यहाँ प्रतिनिधि सभाका सांसद शेखर कोइरालाले जितेका हुनु भने प्रदेश सभा क्षेत्र 6 कका प्रचण्डका ज्वाइँ जीवन आचार्यले जितेका हुन् र यो नगरको प्रमुख भने नेकपा एमालेका केदार प्रसाद गुरागाई हुनुहुन्छ। र मेरो वडा नम्बर 5 को जुन सुकुम्बासी बस्तीमा मैले अस्ति लाइभ हालेको थिएँ हजुरहरूलाई, त्यो लाइभ धेरैले सेयर गरिदिनु भयो, एकदम खुसी लाग्यो मलाई। त्यो लाइभ सेयर गरिदिनु भयो। त्यो बस्तीको किनारामा सुकुम्बासी जसको कुनै जग्गा जमिन छैन, त्यहाँ हुकुमबासी होइन, पक्कै पनि सुकुम्बासी छन्। त्यस्ता गरिब निमुखा सर्वहाराको जसले एजेन्डा र अभिभारा बोक्नुहुन्छ, तर उहाँहरूलाई खोइ त जाली लगाइदिनु भएको, खोइ कहिले जाली लगाइदिने त्यो गाउँमा, त्यो बस्तीमा, त्यो मेरो वडा नम्बर 5 को गौशाला टोलदेखि माथिल्लो फुटबल चौरीको जुन बस्तीमा खोलाले अब यही जुन 18 गते र 18 गते सुरु असोजसम्म भीषण वर्षा हुँदैछ भन्दैछ। अब यहाँ जाली लगाइदिने कसले? मेयर साहबज्यू, हजुरलाई म ध्यान आकर्षण गर्न चाहेँ, हजुरलाई जानकारी गराएँ। पक्कै पनि हजुरका मित्रहरूले, हजुरका साथीहरूले हेरिराख्नु भएको होला। तपाईँले धेर पर्दैन त्यहाँ 40-50 हजार खर्च गरेर मात्रै भए पनि त्यहाँ भाटाको टाटी मात्र लगाइदिएको भए सायद यो ढुकुर प्रतियोगिताको 60,000 भन्नुभएको छ, त्यो 60,000ले पनि काम हुने थियो। खोइ त मैले अस्ति पनि लाइभ दिएर जानकारी गराएँ। यो वडा नम्बर 5 को नगर अध्यक्षको म नाम नगर अध्यक्ष बनायो, वडा अध्यक्षको म नाम लिन चाहदिनँ, म उहाँलाई केही भन्दिनँ। म उहाँलाई एउटा कुरा मात्र भन्छु, सत्ता, शक्ति र समय। फेरि पनि लेख्नु होला त्यहाँ, सत्ता, शक्ति र समय सधैँ स्थिर रहँदैन, यी अस्थिर चिजहरू हुन्। हजुरलाई मैले होला म केटा लाउँछु तँलाई कुटाउला, मेरो केटा छ भन्नु होला। म 3 पटक मरेर जन्मेको मान्छे हुँ, 3 पटक मरिसकेको हुँ, मलाई मर्नदेखि डर लाग्दैन। मेरा नानीहरू 9 वर्ष र 13 वर्षका भइसके। अगाडिबाट मार्नुभयो भने मर्दको छोरो भन्ने छु, पछाडिबाट छुरी हानेर मार्नुभयो भने नामर्द कातर छ भाउले जन्माएका छोरा हो भन्ने छु। पक्कै पनि म यो लाइभबाट यति जानकारी दिँदै म बिदा चाहन्छु। आदरणीय मेयर साहबज्यू, हजुरलाई मैले जाने बेलामा यो कालो झन्डाले स्वागत गर्दै म बिदा चाहन्छु। मेयर साहबज्यू, म सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को कृष्ण कुमार घिमिरे छेत्री, हजुरलाई मैले जानकारी गराएँ। मेरो भोटर लिस्ट भनेको खोक्सीको जनसेवा प्राविमा छ, त्यो पनि जानकारी गराएँ। अरू के जानकारी गराउँ? मैले हजुरलाई यति जानकारी गराएँ। मेरो बायोडाटा, म इटरी वार्ड नम्बर 3 मा जन्मेको स्थायी बासिन्दा हुँ, तर म अहिले सुन्दर हरैचा नगरपालिका बसेको 18 वर्ष भयो। हजुरलाई यो पनि जानकारी गराएँ। अर्को पनि जानकारी गराउँछु। यदि मेरो पहाड घर सोध्नुभयो भने मेरो तेह्रथुम जिल्लाको 8 सग्राती युवा सग्राती हो, जसको अहिलेको सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीको नाम राख्नुहुने मेरा स्वर्गीय काशीनाथ घिमिरे, जसले गर्दाखेरि यो देशको अहिले प्रधानमन्त्री हुनुहुन्छ खड्ग प्रसाद ओली, उहाँको नाम मेरै हजुरबाले राख्नु भएको थियो। काशीनाथ घिमिरेले खड्ग प्रसाद ओली नाम हो भनेर नामाकरण गर्नुभएको थियो। हो त्यही व्यक्ति हुँ म। मेयर साहबज्यू, तपाईँले ती एकल महिलाको आँसु रुवाउने काम नगर्नुहोला। युगल जोडी बसिरहेकोमा सम्बन्ध विच्छेद र फाटो काम नगर्नुहोला। सासू ससुरा नभएकाहरूको लागि हामी यो छनौटमा भयौँ न भनेर यस्ता भ्रामक नगर्नुहोला। विदेशमा बसेका ती खाडीमा बसेका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, जसले आफ्नो बालबच्चा पाल्नको लागि विदेशमा बसिरहनु भएको छ, उहाँहरूको अपमान गर्नको लागि तपाईँले 2 वर्षभन्दा बढी बसेकोलाई छनौट गरिने छैन भन्नुभएको छ। त्यो नगर्नु होला मेयर साहबज्यू। म एउटा यो नगरको नागरिकको हिसाबले हजुरलाई जानकारी गराएको, पक्कै पनि मैले मेयर साहबज्यूलाई यो जानकारी गराएँ। आउने दिनहरूमा यस्ता गलत कार्य नगरिदिनु होला, गरिब निमुखा हाम्रा जनतालाई दुःख नदिनु होला मेयर साहबज्यू भन्दै म लाइभबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।